बिहे भएपछि छोराहरू साँच्चीकै आमाबाट टाढा हुन्छन् त? कि आमाको यो गलत बुझाइ हो? राममाया, राममाया, होइन कति बेर लगा कि? हिँड्ने बेला भयो कि? यो आइमाईलाई 10 घन्टा लाग्छ। होइन त तल आउने कि म एक्लै जाउँ? भक्ते रिसाएर बम नै भयो। लौ आए है आए, यो ब्यागको फस्नलमा लुगा अड्केर मिलाउँदा मिलाउँदै समय लाग्यो। ल ल छिट्टै जाउँ, अहिले बस गइसक्छ। राममाया हतारिन थाली। ल हेर न, उही ढिला गर्छे, अझ उसैको ठुलो कुरा। भक्ते र राममाया आज छोरा भेट्नको लागि सहर जान लागेका थिए। उनीहरूको छोरा र बुहारी सहरमै बस्थे। हुन त राममायालाई आफ्नै बुहारी छोरासँगै सहरमा बसेको फिटिक्कै मनै परेको थिएन। बुहारी आफूसँगै गाउँमै बसोस् भनेर उनी चाहन्थिन्, तर उहाँ छोरा चाहिँ जान्ने भएर मीरालाई सहरमै लान्छु भनेर आफूसँगै लगेको थियो। बुहारी छोरासँग नजिक भयो या छोराले आफ्नो वचन काट्यो भनेर राममायालाई त्यही दिनदेखि नै बुहारीसँग रिस भनौँ या डाहा भइराखेको थियो। त्यो रिस अझै बढ्यो जब उसको छोरा नारायणले, आमा मेरो कमाइले त मलाई र यहाँ मीरालाई खाँदा बस्दा ठिक्क हुन्छ, गाउँमा त पैसा पठाउन सक्दिनँ होला, तपाईँहरूलाई खाँचै भयो भने चाहिँ 2-4 दिन अघि भन्नु है भनेर भनेको थियो। मेरो छोराको कमाइ सबै बुहारीले सकी, त्यसैले गर्दा होला छोरा अचेल गाउँमा पनि धेरै आउँदैन, नजा भनेर सिकाएर मरेकी होला नि। राममाया यसै भुतभुताउँथिन्। अनि तँलाई के भयो त? एकजना हुँदा हुने खर्च र दुईजना हुँदा हुने खर्च अलि बढी नै हुन्छ, पैसा पुगेन होला पठाएन। यसै पनि छोराले पैसा नपठाउँदा त खान नपाएर भोकै मरेकी त छैनस् नि। अब जागिर हुने मान्छे घरिघरि यहाँ आउन पाउँछ? अब तँलाई त्यस्तो विधि न्यास्रो नै लागेको भए चाहिँ हिँड्न त, हामी नै छोरालाई भेट्न सहर जाउँ अनि 2-4 दिन उतै बसौँला। लोग्नेको कुरामा सहमति जनाएर राममाया र भक्ते दुवै आफ्नो छोरा नारायणलाई भेट्न सहरतिर गए। बुवा, आमा, ढोग गरे। मीराले सासू ससुरालाई ढोगिदिई। खै दिनु झोला। मीरा झोला बोक्दै कोठाभित्र आई। छोरा भने अघि नै बस पार्कमा आएर बसेको रहेछ। उसैले आमा बुबालाई कोठामा ल्याएको थियो। बुहारी, के हो, मेरो छोरालाई राम्रोसँग खाना खुवाउँदिनौ? दुब्लाएर स्याप्पै भएको छ, आँखा कस्ता गाडेका। राममाया सासूको जात देखाउँदै आउन साथ बुहारीलाई कराउन थालिन्। कहाँ आमा, तपाईँको छोरा खानामा कम किचकिच गर्नुहुन्छ? उहाँलाई चिप्ली भेन्टी मन नपर्ने, भ्यान्टा, लौका, फर्सी केही तरकारी मन पर्दैन, खुवाउनै गाह्रो छ, अनि कसरी मोटाउनु? मीराले हाँस्दै जवाफ दिइन्। कसरी पकाउँछौ र? उहाँ मैले पकाएको त कति मिठो मानी खान्थ्यो, अहिलेसम्म कुनै तरकारी मन पर्दैन भनेको थाहा छैन, बनाउने पनि ढङ्ग चाहिन्छ नि। सासूको यस्तो कुराले मीरालाई त के भनौँ भनौँ भयो। तब बुझेर होला नारायणले कुरा मोड्दै भन्यो, ए आमा, यो कुरा छोड्नुहोस् न, बरु थाकेर आउनु भएको होला, आराम गर्दै गर्नुहोस्, म तपाईँहरूको लागि खाजा लिएर आउँछु। ल त ल भनेर आमाले भन्न मात्र के लागेकी थिए, तब मीराले, यतिखेर भइसक्यो, के खाजा खानुहुन्छ र? 5 बजिसक्यो, अहिले खाजा खायो भने भरे खाना रुच्दैन, बरु तरकारी लिएर आउनु न, म आमा बुबालाई चिया दिँदै गर्छु भनेर भनिन्। हुन्छ, त्यसै गरे पनि हुन्छ नि है। नारायण पसलतिर गयो। मीरा भने भान्सातिर पसिन्। देख्यौ देख्यौ बुढा, खाजा खान दिन पर्छ भनेर तिम्री बुहारीले कसरी कुरा छले कि? छोरा पनि त्यस्तै, ल्याए त खाइहाल्थ्यौँ नि। राममाया ठुस्स परिन्। भरे साँझमा खाना खाने बेला, खाना त निकै मिठो भएछ, थोरै थप त। ससुराले थाल अघि सारे। मीराको त हातै मिठो बुवा, नुन र झोल हाले पनि मिठो हुन्छ। नारायणले मीराको तारिफ गर्दा सासू भने आरिसैले मर्न लागि। खै म त अलि चर्कै खाने भर हो कि मलाई त नुन नै लाग्या छैन। तैँले पनि त पहिला चर्कै खान्थिस् त बाबु।
अहिले कसरी यसरी फिक्का स्वादै बिनाको खान थालिस्? राममायाले प्याच्चै भनिन्। तब अलि डराउँदै डराउँदै, त्यसो भए नुन थप्दिम त आमा, मीराले भनिन्। काँचै नुन पनि थपेर खान्छन्? पर्दैन, भोलिदेखि मलाई तरकारी बनाउने बेलामा अलि चर्कै बनाउनु। मीराले नारायणको मुखमा हेरिन्। त्यहाँ एउटा अप्ठ्यारो परिस्थिति सृजना भयो। त्यो रात त यत्तिकै बित्यो। भोलिपल्ट आमा बुबालाई मन्दिर घुमाउन लैजाने कुरा भयो। आमा, यो रातो सारी लाउनु ल आज, नयाँ नै हो के, छोराले अस्ति भर्खरै किनेर ल्याउनु भएको, मैले लाएकै छैन, चोखो नै हो, तपाईँ लाउनु ल। मीराले नयाँ सारी दराजबाट झिक्दै सासूलाई दिई। अनि यो चाहिँ के हो? ऊ त्यो के, त्यो कलेजी रङको? दराजको लुगालाई देखाउँदै सासूले सोधिन्। यो भन्नुभएको? यो त स्वेटर, माइतमा उहाँ आमा जाडोमा पनि खास्टो बेर्दै हिँड्नुहुन्छ, दाजु भाउजू वास्तै गर्दैनन्, त्यसैले उहाँको लागि स्वेटर किनिदिएको, अब माइती गएको बेलामा लगिदिनु पर्छ। हसिलो भएर मीराले भनिन्। छोरा जहिले पनि पैसा छैन आमा, पैसा छैन भन्छ, तिमीहरू यस्तो नाना थरी किन्दा रहेछौ, अनि कहाँ चाहिँ पैसा हुन्छ? पहिला पहिला छोराले सबै कमाइ मलाई नै दिन्थ्यो, तब पो छोराको पैसा भेला पारेर हाम्रो घरभन्दा मुन्तिरको खेत छैन, हो त्यो खेत चाहिँ छोराकै कमाइले जोडेको। अब त छोराको कमाइ सुक्न धरी पाउँदिन। भुतभुताउँदै राममाया सारी लगाउन थाली। मीरालाई भने फेरि अप्ठ्यारो लाग्यो, तर पनि उनी चुपो लागेर बसिन्। छोरा, बुहारी, आमा बुबा सबैजना घुम्नको लागि निस्किए। ऊ ऊ ऊ देख्यौ बुढा, बल्ल बल्ल आमा आएको छ भनेर मेरो हात समातेर हिँड्दा के हुन्थ्यो? कति न नारिएर बुढीसँगै हिँड्या छ, त्यसकी स्वास्नीसँग त जहिले पनि हिँडे भइहाल्यो नि। आफ्नै छोरा नहुने बुहारीलाई मात्र के दोष दिनु? राममाया आफ्नो लोग्नेसँग दुखेसो पोख्न थाली। के छ र, मेरो हात समातेर हिँडे भइहाल्यो नि। भक्ते जिस्कन थाल्यो। छ्या, यो बुढा त लाज हुन्न, यत्रा मान्छे छन्, जाऊ उता। राममाया लजाउन थाली। ए छोरा, साह्रै प्यास लाग्यो, पानी ल्यान है। आमा चाहिँ प्यासले प्याक प्याक्ती भइन्। अँ भन्या, मलाई पनि तिर्खा लागेर मर्नै लागे। मीरा पनि प्यासले छटपटाउन थाली। तब नारायणले पानी ल्याएर सबैभन्दा पहिले मीरालाई दियो, आमालाई दिएन। उसलाई उसैको बुढी नै प्यारो। राममायाले मनमनै चित्त दुखाइन्। कहाँ मलाई दिनु भा, आमालाई दिनुस् न। मीराले नारायणलाई कराउँदै भनिन्। मर्नै लागे भने होइन, त्यही भएर तिमीलाई फर्स्टमा दिएको नि, नारायणले जवाफ दियो। पर्दैन, पहिला आमालाई दिनुस् न। नारायणले आमालाई पानी दिँदा राममाया मुस्कुराउन थालिन्। त्यस दिन उनीहरू सहरका विभिन्न मन्दिरहरू घुमेर फर्किए। बुहारी, ज्वानोहरू कहाँ राख्या छ? अनि जिरा सोपहरू छ कि छैन? कि ल्याएर नै राख्ने गरेका छैन? मलाई निकालिदेऊ त। तिमीहरूको भान्सामा मैले त केही देखिन। सासूले सोधेपछि मीरा भान्सामा गइन्। तपाईँले भनेको सबै सामानहरू यहाँ छ, किन र आमा? मीराले अचम्म मानेर सोधिन्। काँडा पानी बनाउन। काँडा पानी किन र आमा? सन्चो नभए मेडिकलबाट म दबाई ल्याइदिइहाल्छु नि। पर्दैन पर्दैन, त्यो डाक्टरी औषधिले केही निको हुन्न। तिमीहरूको कोठामा त घाम पनि आउँदैन। छोराले रातभर खोकेको सुनेको थिएँ, चिसो लाग्यो होला। उहाँ गाउँमा नारायण यसै गरी खोक्थ्यो अनि म यसै गरी काँडा पानी बनाएर दिन्थेँ, भोलिपल्ट नै निको हुन्थ्यो। राममायाले भन्दै थिइन्, तर सासूको कुरा बिचैमा काटेर मीराले जवाफ दिइन्। तर आमा, छोराले त काँडा पानी मुखैमा हाल्नुहुन्न। मीराको कुरा सुने पनि नसुनेको झैँ गरी राममाया काँडा पानी बनाउन थाली र गिलासमा हालेर छोरालाई दिइन्। के ल्याउनु भएको आमा? अघि भर्खरै त चिया खाएको होइन, फेरि किन नि? नारायणले गिलासतर्फ हेर्दै भन्यो। चिया होइन, काँडा पानी। त रातभर कति बेसकरी खोक्दै थिइस्, यो खा त, खोकी च्वाट्टै निको हुन्छ। कहाँ काँडा पानी खाइराख्नु, यस्तो तितो काँडा पानी अचेल कसले खान्छ है आमा? मीरा, मेरो खोकीको औषधि ल्याऊ त, हिजो तिमीले मेडिकलबाट ल्याएको थियौ होइन? नारायणले मीरासँग औषधि माग्यो। तब नारायणलाई आँखा तर्दै मीराले भनी, खानु न अब, आमाले कति मायाले पकाउनु भएको, के खान्छ यसले? तिमीले बानी बिगारिसकिछौ। उहाँ पहिला कस्तो मजाले खान्थ्यो, अहिले बाहिरकै औषधि खाने बानी भएछ। देशी औषधि धेरै खान नदेऊ है, उसै त मेरो छोरा दुब्लाएर खिङरिङ्ग भइसक्यो, बरु बनाउन अल्छी नमाना के? सासूले असन्तोषी जताइन्। तब मीराले आँखा तरेर नारायणलाई हेरी। त्यो कुरा पनि त्यत्तिकै त्यहीँ सकियो। साँझतिर मीरा ससुरालाई लिएर पसलतिर गइन्। उनीहरू भोलि गाउँ फर्किने भएका थिए। आमाले प्याच्च पुच्च भन्यो भनेर मन नदुखाऊ है बुहारी। के गर्ने, हाम्रा धेरै सन्तानहरू भए, तर सबै 2-3 वर्ष बाँच्थे अनि मरिहाल्थे। यही नारायण मात्र बाँच्यो। त्यही भएर उनकी आमा नारायणलाई अति माया गर्छिन्। यसको प्राण नै उसैमा अड्केको छ। तिम्री सासूलाई उसको छोराको उसले जस्तो ख्याल त कसैले राख्न सक्दैन जस्तो लाग्छ। त्यही भएर पनि तिमीलाई पनि यसो कहिलेकाहीँ प्याच प्याच भन्छे। त्यसले भनेको कुरामा कहिले चित्त नदुखाऊ, बरु एउटा कानले सुन अर्को कानले उडाइदेऊ। भक्तेले आफ्नो कुरा बुहारीलाई सम्झायो। कहाँ बुवा, मैले कहिले नराम्रो ठाना छैन। अझ म त छोरालाई कति सम्झाउँछु, तर पनि उहाँ केही बुझ्नुहुन्न। गाउँमै बसौँ भनेर पनि भनेकै हो, तर मान्नु नै हुन्न। ससुरा बुहारी यस्तै यस्तै गफ गर्दै घर फर्किए। उता घरमा भने आमा छोरा हाँस्दै कुरा गरिरहेका रहेछन्। आज साँझको खाना सासूले नै पकाइन्। खाना खाने बेलामा सासूले गमक्क भएर भनिन्, खाँदैन भन्या होइन, ऊ कति मजाले खाइरहेछ, पकाउन पनि ढङ्ग चाहिन्छ बाबै। साँच्चीकै नारायणले फर्सीको सब्जी मजाले खाइरहेको थियो। खै आमा, मैले पकाउँदा जिन्दगी खाएको थाहा छैन, आमाले जस्तै मिठो गरी पकाउन अनि खाइहाल्छु नि, नारायणले जिस्काउँदै भन्यो। आमा हेर हेर कति न। ए आमा, मलाई पनि अब तपाईँले जस्तै गरी सिकाइदिनु त, तपाईँको छोराले धेरै हेप्यो। मीराले पनि हाँस्दै भनिन्। के गाह्रो छ र? सासूले विस्तृत रूपमा बुहारीलाई तरकारी पकाउन सिकाइदिइन्। त्यस रात त्यो परिवारले साँझको खाना खाने समय निकै प्रेमिल गरेर बिताए। भोलि हिँड्ने बेलामा सासूले बुहारीलाई सुटुक्क भनिन्, ल बुहारी, यसो उता गाउँतिर पनि आउने जाने गर्नु, छोरा नआए पनि तिमी भए पनि आउने गर्नु। हामीलाई पनि यसो आफ्नो छोरा बुहारीसँग बस्न मन लाग्छ, तर बिहे भएपछि छोरा टाढिन्छ भन्थे, हो रहेछ। अचेल त छोराको मुख देख्न पनि गाह्रो। राममायाको आँखा रसाउन थाले। अब यस्तो बेलामा सासूलाई के भनेर सम्झाउने? मीराले हस मात्र भनेर मुन्टो हल्लाइन्। बुढाबुढी हप्ता दिन बसेर गाउँ नै फर्किए। कम ताकी छ, हाम्रो अगाडि मात्र ठिक्क पारेकी, त्यसैले नजा भनेकी होली। उसलाई नै गाउँ आउनै मन लाग्दैन, नभए त ऊ मात्र भए पनि आइहाल्थे नि। बुहारी आएको भए छोरा पनि पछि पछि आउँथ्यो। राममाया फेरि कराउन थाली। हरे तिरो किरा पर्या सोच, कति आफ्नै बुहारीको आरिस गर्छेस्। अब हाम्रो नारायण छोरा मात्र होइन नि, कसैको लोग्ने पनि भइसक्यो। जहिले पनि आमा आमा भनेर उसको घरबार कसरी सप्रिन्छ भन त? त पनि एकचोटि आफ्नो बुहारीको ठाउँमा आएर हेर्न कस्तो हुन्छ भनेर। भक्तेले राममायालाई कराउँदै सम्झायो। आ नकराउ, तिमी पनि त्यस्तै छौ, कहिले मेरो पक्ष लिएको थाहा छैन, जतिखेर पनि बुहारीकै पक्ष लिएर बस्छौ। बुढाबुढीको फेरि सानोतिनो गनगन हुन थाल्यो। यसरी गाउँबाट सुरु भएको राममाया र भक्तेको कथा गाउँ पुगेर नै समाप्त हुन्छ। वास्तवमा के साथीहरू, तपाईहरूलाई चाहिँ यो कथामा को सही लाग्यो? राममाया, मीरा, नारायण कि भक्ते? तपाईहरूको प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोस् है। अनि हाम्रो कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।